नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। कलकत्ताबाट दार्जिलिङ घुम्न आएका 63 वर्षीय एक पर्यटकको सन्दकफू नजिक तुमलिङमा दुखद निधन भयो। चन्द्रशेखर घोष नामक यस पर्यटकको अधिक ठण्डाको कारण नै निधन भएको हुन सक्ने प्रारम्भिक अनुमान लगाइएको छ। चन्द्रशेखर घोष अवकाशप्राप्त पुलिसकर्मी थिए, जो 2 दिन अघि एक्लै दार्जिलिङ घुम्न आएका थिए। उनी हिजो सन्दकफूलाई लक्ष्य गरेर तुमलिङ पुगेका थिए, तर आज बिहान अचानक उनी बसेको होटलमा नै उनको अवस्था बिग्रिएको थियो। पछि उनको मृत्यु भएको पुलिसले जानकारी गराएको छ। पश्चिम सिक्किमको चिवा भन्ज्याङबाट सुरु हुने भारत नेपाल सीमा सडक अब चाँडै आधिकारिक रूपमा खोलिने भएको छ। भारत नेपाल बीचको अन्तर्राष्ट्रिय सीमासँग जोडिएको यो बृहत सडक परियोजना विस्तारलाई लिएर अघिबाटै भारत र नेपालमाझ आधिकारिक सम्झौता भइसकेको छ। तर वन अनि पर्यावरण मन्त्रालयको मन्जुरीमा ढिलाइ भएको कारण यसमा केही समय लागेको हो। यो परियोजना अन्तर्गत देन्तामदेखि चिवा भन्ज्याङसम्म 18 करोड 75 लाख रुपियाँको लागतमा 35 किलोमिटरको सडक निर्माण भइसकेको छ।
गभर्मेन्ट कन्ट्र्याक्टर PK Subba, Dentam, West सिक्किमको हो। अन्त अब यो प्रोजेक्ट चाहिँ हामीले सुरु भएको चाहिँ 2011मा डिपार्टमेन्ट टेन्डर सेन्टर भएर सुरु भयो र सुरु भएर जति प्राइभेट पार्ट चाहिँ जुन चाहिँ ल्यान्डहरूपट्टि चाहिँ हामीले 2011मै सकेको थियौँ। तर त्यसमा ग्याप भएर फरेस्ट एनओसीको कतिवटा कारणहरू त्यस्तै भएर हामीले फरेस्ट एनओसीको चाहिँ हामीले यो 2018को 14 मे 2018मा हामीले पायौँ र पाएर त्यसको यताउता गर्दाखेरि हामीले यो स्टार्ट चाहिँ जति फरेस्ट ल्यान्ड जति चाहिँ हामीले सेप्टेम्बर 2018देखि सुरु गरेका छौँ। अहिले गरेर हामीले अब 4-5 किलोमिटर नियर चिवा, नियर चित्रे, चिवा मुनि चित्रेसम्म चाहिँ अब पुग्नु लागेको छ। अन्त हामी अब कोसिस चाहिँ गर्दैछौँ त्यसको लागि। अन्त यो अब जति यो चाहिँ हाम्रो नेपाल बोर्डरको लागि, नेपाल नियर अब यो चाहिँ थर्पू भनौँ न, यो इस्टर्न नेपाल, इलाम, फेदी, मतलब के भन्छ भने यसलाई चेङथापु, ताप्लेजुङ हुँदै यता आउने र पाथिभरा नियरेस्ट हाम्रो यो बाटोले चाहिँ धेरै राम्रो हुनेछ। अब इन्टरनेसनल इन्डो नेपालै भनौँ न, त्यो पाराले हाम्रो कामहरू चलिरहेछ अहिले। अन्त जति सक्दो चाँडै अब हामीले यो 2018मा त सायद पुग्दैन होला पुग्नु चाहिँ हामी, र मार्च हाम्रो टार्गेट राख्छौँ एउटा चिवासम्म चाहिँ, मार्चसम्म चाहिँ हामी पुग्ने एउटा टार्गेट चाहिँ राखेको छौँ। अब जति सक्दो मार्चसम्म चाहिँ पुग्ने कोसिस गरिरहेको छौँ।
Total project cost?
Total project cost चाहिँ यसको 18.75 CR हो, 18.75 CR करोडमा छ त्यो। अन्त त्यही छ, अरू त अब सिक्किम गभर्मेन्टले धेरै कुरो हामीलाई अब यो गाउँलेलाई यहाँ अब देन्तामवासी भनौँ न, वेस्टवासी त इन्टरनेसनल अब एउटा यो नै भइरहेछ, इन्डो नेपालको लागि हामीलाई धेरै सुविधाहरू पनि हुनेछ, एउटा आशा राखेको छौँ हामीले। त्यही कारणले हाम्रो अब सरकार गभर्मेन्टले पनि अब धेरै सहयोग पुर्याएर यहाँसम्म गरिरहेको छ। उहाँहरूले अब यत्रो यत्रो प्रोजेक्ट कस्टभन्दा पनि धेरै उहाँहरूले एउटा मतलब ल्यान्ड कम्पन्सेसन दिएर एउटा विकासको लागि उहाँहरूले दिएर पनि काम गरिरहेछ अहिले।
र च्यालेन्ज के फेस गर्नु पर्यो तपाईँले यो नेपाल उयसमा रोड बनाउँदाखेरि?
हजुर। हजुर। मेन त हामीलाई अब प्रब्लम चाहिँ एनओसीले नै भयो, 4-5 वर्ष त ठक्कै लाग्यो एनओसी आउनु नै। तर पनि अब विशेष गरी हाम्रो एनके सर नयाँ हाम्रो अब यो सालको भनौँ न यो रनिङ एमएलए हुनुहुन्थ्यो, उहाँले धेरै कोसिस गरेर एनके सरले हाम्रो यहाँ विधायक भनौँ, क्षेत्र विधायक, उहाँले धेरै कोसिस गरिदिनु भयो। साथसाथै उहाँको सहयोगी हुनुहुन्थ्यो हाम्रो हरि प्रधान, एचपी प्रधान, रिटायर्ड फरेस्ट अफिसर नै हुनुहुन्छ। उहाँले धेरै सहयोग गरेर अब बाहिर शिलङ, सुप्रिम कोर्ट सबै गरेर उहाँले काम गरिदिनु भएको छ। धेरै सहयोग गरिदिनु भयो यो फरेस्ट एनओसीको लागि चाहिँ धेरै हेल्प गरिदिनु भएको छ उहाँले।
वाइल्ड लाइफ
वाइल्ड लाइफ पनि छ यसमा, कञ्चनजङ्घा केएनपी पनि छ।
ए अच्छा।
अन्त फरेस्ट रिजर्भेसन यो रिजर्भ फरेस्ट पनि छ, रिजर्भ फरेस्ट पनि छ, केएनपी पनि छ, वाइल्ड लाइफ सेन्चुरी पनि छ, सबै छ यसमा।
रिजर्भ
यस वर्षको माध्यमिक, आइसिएससी, सीबीएसई परीक्षामा उत्कृष्ट अङ्क लिएर उत्तीर्ण हुने 17 जना विद्यार्थी आज डाक्टर बीआर अम्बेडकर पुरस्कारद्वारा सम्मानित भए। आज यहाँको साउथफिल्ड कलेजको प्रेक्षागृहमा आयोजित एक कार्यक्रममाझ यी विद्यार्थीहरू जीटीए अध्यक्ष विनय तामाङको हातबाट सम्मानित भए। जीटीएको अन्य पछौटे वर्ग कल्याण विभागद्वारा आयोजना गरिएको यस समारोहमा अनुसूचित जाति र जनजातिका विद्यार्थीहरूलाई सम्मान जनाइएको हो, जसलाई 5000 रुपियाँको चेक र मोमेन्टो प्रदान गरियो। यस कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए अध्यक्ष तामाङले यो पुरस्कारद्वारा सम्मानित बनेका विद्यार्थीहरूलाई बधाई दिँदै आगामी दिनमा अझै मन लगाएर पढ्ने अनि दार्जिलिङको नाम राख्ने आह्वान गरे। गोर्खा बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनले आज दार्जिलिङमा आफ्नो वार्षिक सभाको आयोजना गर्यो, जसमा जीटीए क्षेत्रका प्राथमिक पाठशालाहरूमा नियुक्त गरिने भनिएको 652 जना शिक्षक शिक्षिकाहरूमा उनीहरूलाई प्राथमिकता दिनुपर्ने माग उठाइएको छ। आज दार्जिलिङ, खरसाङ, कालेबुङ साथै जीटीए क्षेत्रका अन्य स्थानहरूबाट आएका बेरोजगार प्रशिक्षित शिक्षक शिक्षिकाहरूको जमघटमा भएको यस सभाको अध्यक्षता सङ्गठन अध्यक्ष सुदन गुरुङले गरेका थिए भने यसलाई क्रमैले खरसाङ महकुमा समिति सहसचिव दीपशिखा राई, मूल सचिव ज्योति सुब्बा, कालेबुङ जिल्ला कमिटी अध्यक्ष रोमन भुजेल आदिले मुख्य रूपले सम्बोधन गरेका थिए।
आज दिनाङ्क 26 डिसेम्बर 2018 को दिन गोर्खा प्रशिक्षित बेरोजगार सङ्गठनको अन्तिम सभा केन्द्रीय समितिको अगुवाईमा सम्पूर्ण जीटीए क्षेत्रका मेम्बर्सहरूलाई लिएर वर्षका अन्तिम सभा डाकिएको थियो र आज हामी यो सभा गर्नमा सफल भएका छौँ। सभामा कतिवटा कुराहरू छलफल भएको छ र हाम्रो एउटै माग जो चाहिँ थियो जीटीए प्राइमेरी टिचर्स जुन चाहिँ 652 652 कोटालाई लिएर गरिएको थियो र यस सभामा कतिपय हामीले हाम्रो छलफलहरू कति कुरामा छलफल गर्न सक्षम बनेका छौँ र आउने के कस्तो कुराहरू हामीले गर्नेछौँ र त्यस विषयमा पनि हामी छलफल गर्नमा सक्षम बनेका छौँ र यस विषयमा तपाईँहरूलाई जानकारी हाम्रो यहाँ ज्योति मिसले दिनुहुनेछ।
विशेष गरी हाम्रो आज 2012 2014देखिको हाम्रो जुन सङ्गठनको एउटै माग है, शिक्षित रोजगार हुने जुन छ है, हाम्रो यो बेरोजगारलाई कसरी हामीले यो शिक्षा प्रशिक्षण दिएकोलाई चाहिँ हामी प्राइमेरी शिक्षकको रूपमा चाहिँ हामी कसरी नियुक्ति हुने र कहिले हाम्रो यो माग पुरा हुने, विशेष गरी हाम्रो यो सङ्गठनको माग, यो सङ्गठन खोलिएको पनि यही कारण हो है। हाम्रो यो जुन 2014देखिको सङ्गठनको एउटा माग हामीलाई चाहिँ रोजगार दिलाइ यो प्राइमेरी क्षेत्रमा हाम्रो शिक्षक र शिक्षिका हुने जुन हाम्रो एउटा माग छ है, हामीलाई नियुक्ति दिए जाओस् भन्ने हाम्रो जुन माग छ त्यसलाई नै हामीले आज पर्यन्त हामीले यही मागलाई हामीले अगाडि बढ्दै आइरहेका छौँ। हामीले सम्पूर्ण जीटीए क्षेत्रका सम्पूर्ण जुन पद अधिकारीहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै हामीले हाम्रो सङ्गठनको तर्फबाट कागजपत्रहरू पनि बुझाइसकेका छौँ, हाम्रो नाम लिस्टहरू पनि उहाँहरूलाई बुझाइसकेको छौँ। साथसाथै हाम्रो एउटै मात्रै माग है, जुन प्राइमेरी क्षेत्रमा नियुक्ति हुने जुन नियुक्ति दिलाइदिने जुन माग छ है, यो जुन मिसले कुरा गर्नुभएको जुन 552वटा जुन 652वटा जुन हाम्रो रिक्त पदहरू छ, यी पदहरूमा चाहिँ हाम्रो प्रशिक्षितलाई सर्वप्रथम हामीलाई एउटा प्रायोरिटी हुनुपर्छ भन्ने हाम्रो जुन मागलाई नै हाम्रो यो सङ्गठनले सिरोपर गरिरहेको छ। आज हाम्रा खरसाङ, कालिम्पोङ सम्पूर्ण जिटिए क्षेत्रका मेम्बर्सहरूले यो सभामा भाग लिएको थियो र हामीले जिटिए 2 आएकोदेखि है हाम्रो जुन राम्रो राम्रो थाती परेका कार्यहरू जुन थियो है, त्यसलाई सफल पार्नमा जिटिए 2 ले है धेरै राम्रो कार्य गरिरहनु भएको छ उहाँहरूले है। जस्तै यो शिक्षाकै सम्बन्धमा हाम्रो हाई स्कुलका जुन जटिल समस्या थियो है, त्यो समस्यालाई उहाँहरूले सरल साथ उहाँहरूले एउटा समाधान गरिदिनु भयो। त्यसरी नै हाम्रो यो प्राथमिक शिक्षामा नियुक्तिको जुन यो जटिल समस्या छ, उहाँहरूले त्यसलाई पनि समाधान गरिदिनुहुन्छ भन्ने हाम्रो पूर्ण सङ्गठनको आशा छ। साथसाथै हाम्रा प्राथमिक जिल्ला परिषदका हाम्रा म्याम जुन छिरिङ म्याम हुनुहुन्छ है, उहाँले दिनुभएको यो डिसेम्बरभित्रमा यो विषयमा पहल गरिन्छ भन्ने जुन उहाँले दिनुभएको एउटा हामीले विभिन्न पेपर मार्फत अथवा उहाँको भर्जन जुन हामीले सुन्न पायौँ है, त्यसमा त हाम्रो सङ्गठन अझै हर्षित छ। साँच्चै नै अब यो जिटिए 2ले चाहिँ हाम्रो यो जुन माग छ है, त्यो मागलाई चाहिँ उहाँहरूले 2019 भित्रमा चाहिँ उहाँहरूले यो समस्यालाई चाहिँ पुरा गरिदिनै हुने रहेछ भन्ने हाम्रो यो सङ्गठनको सम्पूर्ण हाम्रो सदस्यहरूले चाहिँ आज है त्यो आशा लिएर यो सभाबाट उहाँहरू जानुभएको छ है। साथसाथै हामी के भन्न चाहन्छौँ भन्दा उहाँले जुन दिनुभएको भर्जन छ है, उहाँले डिसेम्बरभित्रमा यो विषयमा हामी ठोस पहल गर्छौँ भन्ने जुन वचन दिनुभएको छ, त्यसलाई चाहिँ उहाँले साँच्चै नै पुरा गरिदिनुहुन्छ भन्ने हामी आशाको साथ बसेका छौँ। साथसाथै हामी पूर्ण रूपमा जिटिए 2लाई हामी हाम्रो सम्पूर्ण सङ्गठनको तर्फबाट हामी उहाँहरूको यो सराहनीय कार्यलाई चाहिँ हामी समर्थन गर्छौँ। उहाँको जुन एउटा उच्च विचार छ, उच्च विचारलाई हामी स्वागत गर्छौँ। साथसाथै हाम्रो प्राथमिक पाठशालामा जुन शिक्षाको स्तर छ है, त्यो स्तरलाई चाहिँ उहाँको जुन सोचले चाहिँ 2019मा चाहिँ साँच्चै नै परिवर्तन आउँछ होला भन्ने हाम्रो सङ्गठनले आशा साथसाथै भरोसा गरेको छ है। र उहाँहरूलाई पनि हामी यही भन्न चाहन्छौँ कि हामी यत्रो वर्ष भिक्टिमाइज भइरहेका छौँ। हामीले 2014देखिको हाम्रो यो सङ्गठनको जिटिए 2 आउनुभन्दा अगाडि पनि हामीले आफ्नो कागजपत्रहरू लिएर है, आफ्नो पेपरहरू लिएर हामीले उहाँ नाम लिस्टहरू हामीले धेरै अगाडिदेखि फरवर्ड गरि नै रहेको छौँ। आजसम्म पनि हामी कागज फरवर्ड गर्नु मात्रै हाम्रो हातमा भइरहेको छ। कुनै प्रकारको हाम्रोमा बेरोजगार भएर बस्नु जस्तो समस्या अब कस्तो हुँदो रहेछ भन्ने कुरो आज हामीलाई अनुभव भइरहेको छ है। एउटा परिवार चलाउनुमा कति समस्या हुन्छ। हामीले यो ट्रेनिङ लिँदाखेरि कति जोसको साथ लिएका थियौँ कि साँच्चै हामी चाहिँ यो दार्जिलिङ क्षेत्रमा भएको प्राथमिक शिक्षाका जुन नानीहरू छ उहाँहरूलाई चाहिँ हामीले उच्चभन्दा उच्च दर्जाको चाहिँ शिक्षा दिनु चाहिँ हामी सक्षम हुन्छौँ होला भन्ने हाम्रो जुन आशा छ त्यो चाहिँ बिस्तारै बिस्तारै मर्दै गइरहेको हामी अनुभव गरिरहेका छौँ। किनभने आज 4 वर्ष बित्दा है, 5 वर्ष बित्दा पनि हामी शिक्षक शिक्षिकाको रूपमा नियुक्ति हुन पाएका छैनौँ। यो एकदम दुःखदको कुरा भइरहेको छ। र यो हाम्रो प्राथमिक स्तरका जुन शिक्षाको गुणस्तर घट्दै गइरहेको छ है, त्यसलाई चाहिँ हामी बढोत्तरी गर्छौँ भन्ने हाम्रो जुन प्रण छ त्यो प्रणलाई चाहिँ हामी कार्य रूपमा उतार्नलाई हामी आतुर छौँ। त्यसले गर्दाखेरि चाहिँ यो आतुरी साथसाथै यो जोस चाहिँ हाम्रो नरहोस् भन्ने चाहिँ हाम्रो जिटिएका टुका जुन पदाधिकारीहरू हुनुहुन्छ है, पदमा यो एजुकेसन डिपार्टमेन्टमा जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ यही भन्न चाहन्छौँ कि हामी यो हाम्रो जोस र हामीले लिएका यो ट्रेनिङ छ है, त्यो ट्रेनिङलाई चाहिँ हामीले कार्य रूपमा उतार्न हामीलाई एउटा मौका दिनुहोस् भन्ने हाम्रो चाहिँ एउटा उहाँहरूलाई डिमान्ड छ है। उहाँहरूलाई चाहिँ हाम्रो एउटा रिक्वेस्ट छ कि हाम्रो यो जुन 652वटाका कोटा छ, झट्टभन्दा झट्ट उहाँहरूले यो विषयमा चाहिँ पहल गरिदिनुहोस्। साथसाथै हाम्रो ट्रेन्डहरूलाई नै यसमा चाहिँ नियुक्ति दियाजाओस् भन्ने चाहिँ हाम्रो सम्पूर्ण हाम्रो सङ्गठन है, प्रशिक्षित बेरोजगार सङ्गठनको यही नै हाम्रो माग छ।
विशेष म यहाँ प्रेस मार्फत के भन्न चाहन्छु भने जति पनि यो 652 जनाको यो जिटिए इलाकामा नियुक्ति शिक्षक प्राथमिक शिक्षक नियुक्ति हुन लागिरहेछ। यसमा चाहिँ म कालिम्पोङ साथै खरसाङ लगायत दार्जिलिङ सबै सदस्यहरूको अनुमतिद्वारा म यो के भन्न चाहन्छु भने यसमा चाहिँ हामीलाई चाहिँ फर्स्टमा चाहिँ बिटी जुन चाहिँ डिएलएड गरेर हामी बसिरहेका छौँ, उहाँलाई नै हामीले चाहिँ हाम्रो चाहिँ प्राथमिकता पाऊँ, फर्स्ट प्रिफरेन्स हामीलाई नै दिइजाओस् भन्ने चाहिँ हामी पूर्ण आशा र भरोसा साँचेको छौँ। र पहिला पनि हामीलाई यस्तै प्रकारले हामी पनि पहिला आश्वासनमै झुक्यौँ, योपालि चाहिँ हामी यस्तो नहोस् भन्ने हामी पूर्ण आशा राखेका छौँ। योपालि चाहिँ हामीले यो डिसेम्बर लास्ट र हामीले यो हप्ता साथै डिसेम्बर जनवरीभित्रमा हामीले चाहिँ नोटिफिकेसन हुन्छै हुन्छ, छोड्छै छोड्छ भन्ने हामीलाई आशा छ। हाम्रो अध्यक्ष विनय तामाङज्यू साथै उपाध्यक्ष अनित थापा साथै कालिम्पोङबाट बोर्ड मेम्बरहरू साथै छिरिङ म्याम चेयरम्यान उहाँहरूबाट पनि हामीले सकारात्मक पहलहरू पाइरहेका छौँ। हामी चाहिँ योपालि चाहिँ पक्कै नै हुन्छ भन्ने आशा साँचेको छौँ। हामी खुसी पनि छौँ हुन्छै हुन्छ भन्ने। यसमा चाहिँ एनसिटीको नर्म्स अनुसारै उहाँहरूले चाहिँ गराउँछौँ भन्ने हामीलाई पनि बताइसक्नु भएको छ। योपालि चाहिँ एनसिटीको नर्म्स अनुसारै हुन्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ भनिसक्नु भएको छ। यसमा पनि हामी एकदम एनसिटीको नर्म्स अनुसारै भए पनि हामी सबै सदस्यहरू रिजनल टेटमा हामी तयार छौँ। हामी सबै सदस्यहरूबाट हामी चाहिँ रिजनल टेट होस् भन्ने नै माग छ र हामी त्यो इक्जाममा पनि हामी फेस गर्नु सक्छौँ, तयार छौँ। यति भन्दै जति पनि च्यानल मार्फत हेरिरहनु भएको छ उहाँहरूलाई, जति पनि च्यानल मार्फत घरमा बसेर हेरिरहनु भएको महानुभावहरूले पनि यसमा चाहिँ एकदम सकारात्मक सोच र विचार राखेर हामीप्रति एकदमै सकारात्मक विचार राखिदिने म प्रेसद्वारा जनाउन चाहन्छु। साथै हाम्रो जति पनि सदस्यहरू हुनुहुन्छ, यो सदस्यहरूको जति पनि यहाँ जिटिए इलाकामा लगभग 400 जना डिएलएड गरेर बसिरहेको, यो चाहिँ सबको माग हो। यो चाहिँ 400 जनाको आवाज हो। यो चाहिँ डिएलएड गरेर बसिरहे अझै पनि अहिलेसम्म भएको छैन। 2002 देखि यता इन्टरभ्यू नै भएको छैन, 13-14 वर्ष भइसक्यो। यति वर्षसम्म हामी एउटा बेकारी भएर हामी बसिरहेको छौँ। योपालि चाहिँ हामीलाई हुन्छै हुन्छ आशा भन्दा पनि हामीलाई पुरै पूर्ण भरोसा छ। योपालि चाहिँ जनवरीभित्रमा हुन्छै भन्ने हामीलाई जसले पनि अब सबै हाम्रो जति पनि पद सम्हालेर बसिरहनु भएको हाम्रो बुद्धिजीवीहरू हुनुहुन्छ जति पनि, उहाँहरूकोबाट नै हामीले एकदमै सकारात्मक विचारहरू हामीलाई सुन्नुमा आइरहेको छ र चाहिँ योपालि चाहिँ हामी चाहिँ एकदमै हुन्छै हुन्छ भन्ने आशामा छौँ।
अल इन्डिया गोर्खा भान्साघर एसोसिएसनले आगामी 14 र 15 डिसेम्बरको दिन टिस्टा त्रिवेणीमा गोर्खा खाद्य उत्सवको आयोजना गर्ने तय गरेको छ। विशेष नेपाली समुदायमा प्रचलित खानाहरूलाई स्थानीयसँगै देशका ठुल्ठुला होटल, रेस्टुरेन्ट आदिमा पनि परिचित तुल्याउने उद्देश्यले नै प्राथमिक कदम अनुसार एसोसिएसनले यो 2 दिवसीय गोर्खा खाद्य उत्सवको आयोजना गर्ने निर्णय लिएको एसोसिएसनका अध्यक्ष सामसोन तामाङले जनाएका छन्। उनले भनेअनुसार आगामी 14 र 15 डिसेम्बरका दिन आयोजना गरिने उत्सवको उद्देश्य केवल मोज मस्ती गर्न मात्रै होइन, यसबाट धेरै ज्ञान प्राप्त गर्न सकिनेछ। यदि पहाडमा उत्पादन हुने सागसब्जीको प्रत्येक होटल रेस्टुरेन्टमा माग बढ्न थाले यसले पहाडका कृषक दाजुभाइको आर्थिक स्थिति पनि बलियो भएर जानेछ। यसैले स्वास्थ्यको लागि लाभदायक पहाडको जैविक सागसब्जीबाट बनिने खाद्यहरू प्रत्येक होटल र रेस्टुरेन्टमा पाउन सुरु भए यसले सबैको भलो भएर जानेछ।
नमस्कार है, म स्यामसन तामाङ, अल इन्डिया गोर्खा भान्साघर सेफ एसोसिएसनको चेयरम्यान। हजुरहरूलाई यो मिडियाद्वारा हाम्रो प्रोग्रामबारे सूचित गर्न चाहँदैछु कि गोर्खा समुदायमा हामीले एउटा गोर्खा फुडलाई लिएर प्रमोसन गर्ने र एउटा गोर्खा समुदायभित्र एउटा गोर्खा मेनुको प्रपर रेसिपी बनाएर चाहिँ आफ्नो समुदायलाई कसरी हामीले एउटा अवेरनेस क्याम्पहरू लगाएर कसरी मान्छेलाई हामीले सेफहरू गर्न सक्छु र कसरी इन्जोय गराउन सक्छु एउटा गोर्खा मेनुमा, त्यो हामीले पहलहरू गरिरहेको छु। र यो कुरा लिएर हामीले तपाईँ मिडिया मार्फत भन्नु चाहँदैछु कि हाम्रो जुन चाहिँ गोर्खा फुड फेस्टिभल छ, गोर्खा फेस्टिभल चाहिँ एउटा हाम्रो एउटा यो चाहिँ एउटा मिलन सभा हो र सबै एउटा जनजातिलाई लिएर हामीले एउटा फुड फेस्टिभल अर्गनाइज गरेको छु। त्यहाँनिर एउटा 16वटा हाम्रो माइनोरिटी समुदायहरूबाट आएर आफ्नो खाना उहाँहरूले बनाएर देखाउनु सक्नुहुनेछ है। त्यसमा हामीले एउटा 16 समुदायको गोर्खा जुन चाहिँ एउटा भित्र खाना छ, हाम्रो एउटा पार्टिकुलर खाना छ, जातीय खाना छ, उहाँहरूलाई पनि हामीले एउटा मौकाहरू दिएको छौँ। त्यो एउटा फुड फेस्टिभलमा ती खानाहरू पकाएर उहाँहरूले देखाउनु सक्नुहुनेछ आफ्नो टेस्ट, जस्तै एउटा Bhotia taste, Tamang taste, Shrestha taste, Rai taste, त्यो एउटा खाना छ आफ्नो आफ्नो एउटा पार्टिकुलर, उहाँहरूले त्यो पनि देखाउनु सक्नुहुनेछ। अनि त्यो हामी 16वटा जनजातिमा हामीले कम्पिटिसन गराएर फर्स्ट, सेकेन्ड, थर्ड हामीले एवार्डहरू पनि राखेको छौँ। र यो हामीले गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आजसम्म एउटा गोर्खा समुदायमा धेरै एउटा हेल्दी खानाहरू छ, के भन्छ एकदमै अब एनर्जेटिक खानाहरू छ र यो एउटा प्रपर एसेम्बल गरेर एउटा गोर्खा मेनुको रेसिपी बनाइदिने मान्छेहरू अगाडि अहिलेसम्म नआएको हुनाले चाहिँ हामीले अल इन्डिया सेफ एसोसिएसनबाट पहल गरेर हामीले एउटा अल इन्डिया सेफ एसोसिएसनबाट जमर्को कसेर चाहिँ हामीले यो कुरो जिके साहब विनय तामाङज्यूलाई भन्दाखेरि चाहिँ उहाँ एकदमै खुसी हुनुभयो, राम्रो कुरो गर्नुभएछ तपाईँहरूले गोर्खा समुदायको लागि, हाम्रो सपोर्ट छ, गर्नुहोस्। जब यो कामले गोर्खा समुदाय खुसी हुन्छ र एउटा गोर्खा समुदायले एउटा मिठो खानाहरू प्रपर रेसिपीमा खानु पाउँछ होटेलमा गएर, प्रत्येक होटेलमा गएर भनेपछि तपाईँहरू गर्नुहोस्, हाम्रो तपाईँहरूलाई सपोर्ट छ भन्नुभयो। उहाँले एउटा एसुरेन्सहरू दिनुभयो। र विनय तामाङज्यूको त हाम्रो गोर्खा समुदायको जुन चाहिँ एउटा फुड मेनु संसारमा पहिलो पटक बनिनु गइरहेको छ, त्यो एउटा हाम्रो एउटा अल इन्डिया सेफ एसोसिएसनको पहलमा तत्त्वावधानमा बन्नु गइरहेको छ। एकदमै राम्रो मेनु हामीले बनाउँदैछु र त्यो मेनुलाई सबैले एउटा अब के भन्छ तपाईँहरूले एउटा इन्जोय गर्नुहोस्। त्यो मेनु एकदमै राम्रो छ। त्यो मेनुको पछाडि चाहिँ हामी के चाहिँ तपाईँहरूलाई एउटा सुझाव गर्नु चाहन्छु र एउटा खुसीको कुरो एउटा एनाउन्स गर्नु चाहन्छु भन्दाखेरि चाहिँ दार्जिलिङमा एकदमै हेल्दी खाना, एकदमै हेल्दी सब्जीहरू छ। त्यो कुरोलाई चाहिँ तपाईँहरूले एउटा छिटो बढाउनुको लागि र छिटो मार्केटमा बेच्नुको लागि चाहिँ पेस्टिसाइड्सहरू, त्यो दबाई पानीहरू नगरिदिनुहोस्। त्यसले गर्दाखेरि मान्छेहरूको धेरै प्रकारको बिमारहरू उब्जनी भइरहेको छ र मान्छेहरू महिनामा एउटा किडनी पेसेन्ट, एउटा सुगर पेसेन्ट र धेरै प्रकारको डिजिजहरू उत्पन्नहरू भइरहेको छ। त्यो चाहिँ खानपानले गर्दाखेरि हो है। र हामीले ये 14 और 15 जनवरी को होगा।
कब होगा? नेपाली।
हजुर, यो अब 14-15 जनवरीमा हामीले हजुर, यहाँ हामीले पेसोक त्रिवेणीमा हामीले गर्दैछु र सबैलाई हामी विनम्र निवेदन गर्छु कि तपाईँहरू आउनुहोस् र एउटा प्रपर मेनु तपाईँहरूले त्यहाँनिर अब इन्जोय गर्नुहोस्।
कहाँबाट हुन्छ यो?
अनि हामी बोलाउन चाहन्छु दार्जिलिङ होमस्टेबाट एउटा पार्टिसिपेन्ट्स, दार्जिलिङ होटेल एसोसिएसनबाट एउटा होटेल पार्टिसिपेन्ट्स, कालेबुङबाट एउटा होटेल पार्टिसिपेन्ट्स, कालेबुङ होमस्टेबाट एउटा होटेल पार्टिसिपेन्ट्स, सिलगढीबाट एउटा होटेल पार्टिसिपेन्ट जो चाहिँ सेलेक्टेड हुन्छ, जो चाहिँ सिग्नेचर डिस लिएर पार्टिसिपेन्ट्सको लागि आउनुपर्ने हुन्छ। हामी सिक्किमलाई पनि welcome गर्छौँ पार्टिसिपेन्ट्सको लागि। र हामीलाई सिक्किम समुदायका जो हाम्रो अहिले हुनुहुन्छ सिएम साहब श्री पवन कुमार चामलिङ, उहाँबाट पनि हामीलाई एउटा अल इन्डिया गोर्खा सेफ एसोसिएसनको जुन चाहिँ हाम्रो पहल छ, गोर्खा मेनु एउटा प्रपर रेसिपीमा हुनुपर्छ भनेर हामी जमर्को कसेर अगाडि बढेको छु। र यो पहिलो पहल हो। म एउटा स्यामसन तामाङ एउटा क्यान्सर पेसेन्ट हो, म एउटा क्रोनिक एउटा क्यान्सर पेसेन्ट, म आज छु भोलि छुइनँ। म सकि नसकी पनि तपाईँहरूलाई एउटा विनम्र दुई हात जोडेर बिन्ती गर्दछु, हामीले यो कुरोलाई अगाडि बढाउनुपर्छ र सबै मिलेर सक्सेस गर्नुपर्छ। हामीलाई सबै एउटा पार्टिकुलर एउटा जुन चाहिँ हाम्रो 16 समुदाय छ र सिक्किमबाट, आसामबाट, मणिपुरबाट, शिलोङबाट, देहरादुनबाट सबै जुन जति पनि छरेर बस्नु भएको छ स्टेटमा गोर्खा समुदाय, हामीलाई तपाईँहरूको सुझाव र सहयोग चाहिएको छ।
सुके पोखरीको नवदीप ग्राम सुधार समाज चञ्चल कोठीले आज रोहिणीको वृद्ध आश्रमलाई राहत सामग्री प्रदान गर्यो।
यस समाजले वृद्ध आश्रमलाई चामल, दाल, टुथपेस्ट, तौलिया, फास्ट फुडहरू प्रदान गरेको संगठनका महासचिव रमेश राईले जनाएका छन्।
तपाईँ कति भयो यहाँ बस्नुभएको?
सबभन्दा हाम्रो यहाँ फोटो छ नि, सब पुरानो।
तपाईँ बस्नुभएको बहुत भयो। तपाईँको नाम चाहिँ?
वीरबहादुर थापा।
वीरबहादुर थापा। ए, कहाँबाट खास घर चाहिँ कहाँ हो?
गिङ साई मन्दिर।
गिङ साई मन्दिर। ए, यहाँ ठिकै छ तपाईँलाई, आराम छ?
ठिकै छ।
खानापिना ठिकै छ, सब कुरो ठिक छ। ए, भनेपछि तपाईँ बस्नुभएको चाहिँ धेरै भयो है?
धेरै भयो।
ए।
आज कालेबुङमा खस सांस्कृतिक एवं विकास बोर्डले रक्तदान शिविरको आयोजना गर्यो। कालेबुङको टाउन हलमा आयोजना गरिएको यस शिविरलाई सार्की, भुजेल अनि लिम्बू विकास बोर्डले पनि सहयोग प्रदान गरेका थिए भने यी बोर्डका सदस्यहरूले पनि रक्तदान गरे।
जुन यो ब्लड डोनेसन क्याम्प छ, यसमा हामी पहिला सुरु त खस बोर्डलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले पुरा अर्गनाइज गरिराख्नु भएको छ। उहाँलाई हामी तिनवटा बोर्ड, चारवटा बोर्ड जम्मा मिलेर हामीले यो गर्दैछौँ र तिनवटा बोर्ड हामी लिम्बू, भुजेल अनि सार्कीले चाहिँ उहाँलाई पूर्ण सहयोग हामी डोनर चाहिँ सहयोग गर्दैछौँ। हाम्रो कालिम्पोङको विभिन्न क्षेत्रबाट डोनरहरू आइराख्नु भएको छ र हामीलाई अहिलेसम्म कमसेकम 30-35 युनिट चाहिँ हामीले अहिले जम्मा गरिसकेका छौँ र हाम्रो टार्गेट छ कमसेकम 50 युनिटसम्म पुग्ने भन्ने, त्यो चाहिँ हाम्रो फुलफिल हुन्छ होला भन्ने आशा गरेको छौँ।
एउटा भनाइ छ नि है, रक्तदान है जीवनदान भनेर। त्यही थिमलाई लिएर आजको हाम्रो यो कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिराखेका छौँ, ब्लड डोनेसन क्याम्प भनेर, रक्तदान शिविर भनेर। र हाम्रो उद्देश्य जुन बोर्डले विभिन्न सामाजिक क्षेत्रमा विकासको कामहरू गरिराखेको छ, त्यस सँगसँगै सामाजिक दायित्व पनि हामीमाथि आइपरेको छ। यो बोर्डले चाहिँ सामाजिक पक्षलाई पनि समेटेर नै काम गरेको हुनाले र हाम्रो एउटा यो दायित्व हो, हाम्रो जिम्मेवारी हो र हामीले समाजलाई केही दिनुपर्छ भन्ने र त्यही उद्देश्य लिएर चाहिँ आज यो रक्तदान शिविर, ब्लड डोनेसन क्याम्प हामीले आयोजना गरेका हौँ। र यसमा सहभागिता हाम्रो चारवटा बोर्डको छ, त्यसमा खस बोट, हाम्रो लिम्बू बोट, सार्की बोट अनि भुजेल बोट, चारवटा बोटबाट हामीले आज यो रक्तदान शिविर सञ्चालन गरिराखेका छौँ। र खस बोटबाट यो सायद प्रथमचोटि भएको हो यो रक्तदान शिविर चाहिँ। र यसलाई हामी कन्टिन्यू लान्छौँ, अझै अघि बढाएर लान्छौँ। र आज हामीले जुन प्रकारले यो क्याम्प गरायौँ, आज हाम्रो यो सहभागिता प्राय प्राय हाम्रो जुन एउटा उद्देश्य छ, जुन टार्गेट छ, त्यसलाई हामी फुलफिल गर्छौँ। आजको दिनमा हामी त्यो आशा राखेका छौँ। र भोलिको दिनमा पनि यस्तो क्याम्पहरू हामी अझै आयोजना गर्ने, जस्तो आज यो यसपल्ट यहाँ कालिम्पोङमा भयो, अर्कोपल्ट दार्जिलिङमा, खरसाङमा, मिरिकमा पनि हामी गर्ने भन्ने सोच राखेका छौँ र यसलाई अघि बढाउँछौँ हामी।
आगामी 28 डिसेम्बरको दिन बिजनबारी भेगमा विभिन्न विकासमूलक परियोजनाहरूको शिलान्यास गरिने भएको छ, जसमा जीटीए उपाध्यक्ष अनित थापा साथै अन्य पदाधिकारी वर्ग उपस्थित रहने भएका छन्। बिजनबारी इन्जिनियरिङ विभागले 28 डिसेम्बरको दिन कोलबुङ प्राथमिक पाठशाला परिसरमा शिलान्यास कार्यक्रम हुने जानकारी गराएको छ। बिजनबारीमा आजदेखि एक सप्ताहव्यापी फुटबल प्रशिक्षण शिविर सुरु भएको छ। लगभग 90 जना विद्यार्थीहरूले भाग लिएको यस फुटबल प्रशिक्षणमा गगन सुब्बा, मनिष सुब्बा आदिले प्रशिक्षण दिइरहेका छन्।